भाइ बहिनीहरू, आजको हाम्रो कस्ट एस्टिमेसनको प्र्याक्टिस सेसनमा यहाँहरूलाई स्वागत छ। आज हामी दुई तीनवटा यस्ता प्रश्नहरू यहाँ सिक्नेछौँ र त्यस्तै प्रश्नहरू गर्नेछौँ। भाइ बहिनीहरू, सिक्न जरुरी छ। यहाँ हामीलाई एउटा प्रश्न दिएको छ, हेरौँ त। म प्रश्न यस प्रकार छ, भाइ बहिनीलाई देखाएँ। The parking space outside the Bir Hospital is going to construct in the geometrical shape is as given in the figure alongside. Each brick costing rupees 25 covering 200 centimeter square of the space on the ground is decided to pave the ground. हेर्नुहोस् त, यो फिगर हेर्दा ठ्याक्कै ट्रापेजियम समलम्ब चतुर्भुज जस्तो देखियो। यसको दुईवटा साइड प्यारेलल छन् है, यो 20 मिटरवाला र 30 मिटरवाला दुईवटा लाइन प्यारेलल छन्। अनि एउटा हाइट दिएको छ 16 मिटर। अरू जेसुकै दियोस् हामीलाई टाउको दुखाइ गर्नु हुनु पर्दैन। यो फिगर देख्ने बित्तिकै ट्रापेजियम हो थाहा पाउनु पर्यो, हामीले सुरुमै भनेका छौँ है त। अब यसको फर्मुला पनि थाहा छ हामीलाई, यसको निकाल्ने तरिका पनि थाहा छ। ल अब म यहाँ भाइ बहिनीहरूलाई के सोधेको छ, write the formula to find the area parking ground. अब यसको चाहिँ यो पार्किङ ग्राउन्डको एरिया के होला, लेख्ने फर्मुला के होला भनेर सोध्छ है त। हामीले जान्यौँ ट्रापेजियम हो, समलम्ब चतुर्भुज हो, एरिया अफ ट्रापेजियम। ल हामीलाई थाहा छ 1/2 h a plus b लेखेका हौँ हामीले। अब यहाँ अब एच के, ए के, बी के, अब यो कपी चेकरलाई त ठ्याक्कै थाहा हुँदैन, यो उसले अर्कै तरिकाले पनि गर्न सकेको हुन्छ, किनभने ए बीलाई कसैले L1 L2 भन्न सक्छन्, कसैले P1 P2 भन्न सक्छन्। हामी लेखिदिउँ where A equal to first parallel line, B equal to second parallel line, जुन भने पनि हुन्छ, parallel line, H equal to height. ल यस्तो गर्यो भने हाम्रो यो पुरा भयो। अब बी मा हामीलाई सोधेको प्रश्न छ, find the minimum number of bricks required to pave the parking ground. अब यो पार्किङ ग्राउन्डमा कतिवटा टाइल्सहरू या इँटाहरू लाग्छन् भनेर सोधेको छ। हामीले सुरुमै भनेका छौँ त्यसका लागि एरिया निकाल्नुपर्छ भनेर है त। अब एरियामा अलिकति चलाक हुनुपर्छ भाइ बहिनी हामी, किनभने ब्रिकको एरिया चाहिँ सेन्टिमिटरमा छ, ग्राउन्डको एरिया चाहिँ मिटरमा छ। चाहे तपाईँहरू यसलाई पनि सेन्टिमिटरमा कन्भर्ट गर्नुहोस्, चाहे यसलाई पनि मिटरलाई पनि सिएममा, चाहे सिएमलाई पनि मिटरमा, जेमा कन्भर्ट गर्ने पनि, तर युनिट चाहिँ एउटै हुनुपर्छ है। युनिट फरक भयो भने हिसाब गर्न सकिन्न, गलत हुन्छ हाम्रो। यहाँ मिटर छ, ब्रिकको चाहिँ सिएम छ, त्यो कारणले दुवै एउटैमा हुनुपर्छ। हामी अन्तिममा निकालिदिउँला त्यसलाई। ल एरिया अफ ट्रापेजियम लेख्छु म, एरिया अफ ट्रापेजियम ल equal to 1/2 height A plus B भन्ने फर्मुला हामीलाई थाहा छ। हामी बनाइदिउँ 1/2 इन्टु हाइट भनेको 16 मिटर रहेछ हामीसँग, अनि एउटा 30 मिटर जसलाई लेखे पनि बिग्रिँदैन, प्लस अर्को 20 मिटर रहेछ। 30 20 जुन भए पनि केही फरक पर्दैन है। काटिदिउँ यसलाई 8ले, 8 मिटर इन्टु यो दुईटा प्लस गरिदिउँ 50 मिटर। ल मल्टिप्लाई गरौँ, हामी मल्टिप्लाई गर्दा 8 5 जा 30 एन्ड 20 50 हो होइन। यहाँ चाहिँ डिभाइड गऱ्यो भने 400 मिटर स्क्वायर आउने भयो। यो त हाम्रो पार्किङ ग्राउन्डको एरिया आइहाल्यो। अब हामीलाई यसमा लाग्ने इँटाको चाहिँ एरिया 200 सेन्टिमिटर छ, यो मिटर छ। अब कतिवटा लाग्छ नम्बर अफ ब्रिक्स निकाल्नु छ है त। Number of bricks equal to number of bricks ल इक्वल टु यसको एरिया छ है त, यसको एरिया डिभाइडेड बाई यसको एरिया गरिदियो भने कति लाग्छन् भने थाहा हुन्छ, तर युनिट चाहिँ फरक छ है। यहाँ युनिट एउटै बनाएर हामीले डिभाइड गर्नुपर्छ, त्यसले म युनिट एउटै बनाउने कोसिस गरेँ भाइ बहिनीहरूलाई। अब यसमा हेर्नु त, यहाँ मैले 400 थियो यसको एरिया छ है। निकाल्नको लागि पहिला योभन्दा अगाडि यस्तो गरौँ हामी, यसको चाहिँ हामी एरिया अफ लेखौँ, फर्मुला सजिलो होला। Area of garden upon area of brick.
ल यस्तो गरेर अब हामी यहाँ चाहिँ लेख्न सक्छौँ है भाइ बहिनीहरू। ल हेरौँ त, इक्वल टु गार्डनको एरिया हामीसँग छ 400 मिटर स्क्वायर अनि ब्रिकको चाहिँ 200 सेन्टिमिटर स्क्वायर। मिलेन त कुरा, त कहाँ मिल्यो त कुरा मिलेन। अब हामी चेन्ज गर्नुपर्छ यसलाई। के गर्नु पर्यो भने 400 इन्टु यो सेम सिएम, यसलाई पनि म सिएममा बदल्दाखेरि सिएमलाई मिटरमा 100ले गर्नुपर्छ। अब स्क्वायर भएको हुनाले दुई पटक गरिदिनुहोस् त भइहाल्यो। सजिलोको लागि म डाइरेक्ट गरिदिएँ है भाइ बहिनीहरू। अब यसो गरेपछि यो चाहिँ नलेख्दा पनि हुन्छ, किनभने यहाँनिर यसैमा चाहिँ यो मल्टिप्लाई गर्दा हुन्छ है भाइ बहिनीहरू, किनभने यो 400 मिटर स्क्वायर यो डिभाइड गर्दा सुहाउँदैन, मिल्दैन, डिभाइड हुँदैन। त्यो कारण डिभाइड गर्नको लागि के गर्नु पर्यो, मिटर अनि सिएमको 100को डिफरेन्स हुन्छ यहाँ चाहिँ, अनि दुईटा 100 स्क्वायर भएपछि गरिदिए निस्किहाल्छ है। ल अब मैले काटिदिन्छु, यो 50 हो। अब हाम्रो कति आयो त भन्दा 20 अनि तिनवटा जिरो। ल यो सिएम स्क्वायर सिएम पनि काट्यो। देयरफोर निडेड, ल need 200 bricks, sorry 20,000 bricks भनौँ है। ल यति इँटा चाहिन्छन् भनेर हामीले लेख्यौँ, यति इँटा है त। अब थर्डमा सी नम्बरमा हामीलाई सोधेको प्रश्न छ, find the total cost of paving the ground with bricks for 2 workers in 3 days at the rate of rupees 1100 per workers per day including the cost of bricks। ल त्यसो भए टोटल खर्च कति लाग्दो रहेछ त? दुईजना लेबरले 3 दिन काम गरे है बाबु, दुईजना लेबरले 3 दिन काम गरे, लेबर चार्ज 1100 छ, अनि यो ब्रिकको कस्ट कति हुन्छ भनेर सोध्छ है त। टोटल कस्ट निकाल्नु पर्यो हामीलाई। आरएस हेर्नुहोस् त, ब्रिकको कस्ट हामीलाई 25 छ है, 25 इन्टु 20,000 वटा इँटा लाग्दो रहेछन्, हामीलाई थाहा भयो। प्लस अब लेबर चार्जतिर जाउँ है। लेबर चार्ज हामीलाई लेबर चार्ज भनेको छ दुईजना वर्करले 3 दिन काम गर्छन्, एउटाको चार्ज 1100 छ। ल अब हामी क्यालकुलेसन गरौँ। यो 50,000 भइहाल्ला, 25 टु 50, 5 लाख भयो, 5 लाख। अब यो 66 भयो क्यारे। ल अब यसलाई गरौँ, प्लस गर्दा हाम्रो आउँछ 50 भइहाल्यो, 6600। ल यति आउँछ होला, हेर्नुहोस् त, 0 0 भइहाल्यो, 0 0 भइहाल्यो, 6 6, ओके। त्यो कारणले भाइ बहिनीहरू यो पुरै मा ब्रिक्स लगाउनका लागि हामीलाई यसको एरिया, यो एरिया नमिलेको हुनाले चाहिँ मैले दुवैलाई मिटरलाई पनि सिएममा कन्भर्ट गर्नलाई मल्टिप्लाई गरिदिएको हो, त्यसैले गर्नुपर्छ यसरी। र लास्टमा लेबर चार्ज कति आउँछ अनि त्यसको खर्च कति हो टोटल निकाल्यो भने हामीलाई थाहा भइहाल्छ है त। Therefore total cost of paving the bricks equal to RS कति रुपियाँ, 5,06,600। ल यति लाग्दो रहेछ भनेर हामी आन्सर लेखौँ है त। ल अब यसपछि योसँग सम्बन्धित प्रश्न पनि गर्न पर्यो भाइ बहिनीले। फेरि अर्को फरक टाइपको प्रश्नमा छौँ। प्रश्न यस प्रकार छ भाइ बहिनीहरू, स्क्रिनमा हेर्नुहोस् त। In Rohit's home, the length, width and height of his study room are 6 meter, 5.7 meter and 4 meter respectively. It contains two windows of size 2 meter by 1.2 meter each and a door of size 1 meter by 3.5 meter भनेर भनेको छ है त। ल अब हामी हेरौँ त यहाँ सल्युसनमा। पहिला हामीलाई गिभन दिएको कुरा म यहाँ लेख्न चाहेँ। लेन्थ इक्वल टु हामीलाई दिएको छ 6 मिटर अनि ब्रेथ इक्वल टु हामीलाई दिएको छ 5.7 मिटर अनि हाइट इक्वल टु हामीलाई दिएको छ 4 मिटर, 4 मिटर। त्यसै गरी टु विन्डोज दिएको छ, टु विन्डोज छ हामीसँग अफ, यसको विन्डोजको डाइमेन्सन छ 2 meter by 2 meter by 1.2 meter अनि one door of डोरको डाइमेन्सन छ 1 meter by 3.5 meter। ल, यस्तो हामीलाई दिएको छ, यो गिभन हो भाइ बहिनीहरू। अब हामीलाई प्रश्न सोधेको छ एमा, write the formula to find out the area of the floor of the room। ल, त्यो रुमको फ्लोरको एरिया निकाल्ने फर्मुला के होला त भन्छ भाइ बहिनीहरू। फ्लोरको एरिया र रुफको एरिया, सिलिङको एरिया है सेम हुन्छ, अनि अरू वरिपरि फोर वाल्सहरू हुन्छन्। यसमा चाहिँ हामीले जान्नुपर्ने कुरा चारवटा वाल्स हुने भए एउटा फ्लोरको एरिया हुन्छ, एउटा सिलिङको एरिया हुन्छ है। यति गरेपछि यो रुमको पुरै कभर गर्छ। हामीलाई ए नम्बरमा सोधेको छ formula of area of floor। ल, area of floor equal to length into breadth हुन्छ है बाबु, किनभने यो रेक्टेङ्गुलर हुन्छ, किनभने लेन्थ र ब्रेथ फरक फरक छ, त्यो कारणले यो रेक्टेङ्गुलर भयो। यसलाई यस्तो लेखौँ न, where equal to length of room अनि B equal to breadth of room भनेर लेखिदिउँ है। यति गर्यो भने यो राम्रो मानिन्छ। अब बीमा हामीलाई सोधेको प्रश्न छ फेरि भाइ बहिनीहरू, how much does it cost to plaster the four walls of the room excluding भनेको छ विन्डो एन्ड डोर होला, at the rate of rupees 250 per square meter, find it। अब यसलाई हामीले प्लास्टर गर्न कति खर्च लाग्छ यो फोर वाल्सहरूमा भनेर, फोर वालमा प्लास्टर गर्न कति खर्च लाग्छ? खर्च चाहिँ हामीलाई 250 पर स्क्वायर मिटर भनेर दिएको छ है। रेट लेखौँ त पहिला, rate of plastering equal to RS 250 per meter square है, पर मिटर स्क्वायर हो। अब हामीलाई फोर वालमा प्लास्टर गर्नु भनेको छ भने त फोर वालको एरिया त चाहियो नि त। फोर वालको एरिया निकालौँ अनि रेटले मल्टिप्लाई गरिदियो, गुणान गरिदियो भने पुग्यो है त। Now area of four walls, ल एरिया अफ फोर वाल्स हाम्रो के हुन्छ त? हामीले जानिसकेका छौँ च्याप्टर डिस्कसनमा, 2h L plus be भन्ने हुन्छ है। एच भनेको हाइट हो, एल भनेको लेन्थ हो, बी भनेको ब्रेथ हो। हामीलाई सबै कुरा गिभन छँदैछ। 2 इन्टु हाइट भनेको 4 मिटर छ, हामीले जानिसक्यौँ, इन्टु लेन्थ भनेको 6 मिटर छ, प्लस ब्रेथ भनेको 5.7 मिटर छ। ल, अब हामी यसलाई मल्टिप्लाई गरिदिउँ, 8 मिटर आउँछ, इन्टु यो चाहिँ प्लस गरिदिउँ, 11.7 मिटर आउँछ। अब हामी मल्टिप्लाईतिर जाउँ, यसलाई म मल्टिप्लाई गरेर देखाएँ भाइ बहिनीहरू। ल हेर्नुहोस् त, 8 मल्टिप्लाई बाई 11.7 हुन्छ हाम्रो, इक्वल टु आउँछ 93.6, 93.6 मिटर स्क्वायर यसको फोर वालको एरिया आयो। तर भाइ बहिनीहरू, फोर वालको एरियामा विन्डो र डोर हुने ठाउँमा प्लास्टर हुँदैन, त्यसले गर्दा यसलाई चाहिँ एक्सक्लुड गर्नुपर्छ, क्वेसनले पनि भनेको छ है त। ल एक्सक्लुड गरौँ त विन्डो र डोर। ल न, and excluding the area of windows and door, windows and door। ल एउटा मात्रै डोर छ, त्यो कारणले मैले ल यसको एरिया छ हाम्रो फोर वालको 93.6 मिटर स्क्वायर माइनस दुईवटा विन्डो छन् कतिको, 2 बाई 1.2 है, 2 बाई 1.2। यसलाई मैले डाइरेक्ट मिटर स्क्वायर यहाँ लेखिदिएँ भाइ बहिनीहरू। अनि एउटा मात्रै छ 1 बाई यसको चाहिँ 1 बाई 3.5 मिटर स्क्वायर है त। अब यसलाई हामी माइनस गर्छौँ, 93.6 मिटर स्क्वायर यसको पुरै हो, माइनस यो कति हुन्छ हेरौँ, 1.2 इन्टु 2 इन्टु 2 गरिदिउँ डाइरेक्ट, गर्दा हाम्रो आउँछ 4.8 मिटर स्क्वायर माइनस यो मल्टिप्लाई गर्दा 3.5 मिटर स्क्वायर नै हुन्छ। अब कति आउला त हेरौँ त, 93.6 minus 4.8 minus 3.5 गर्दा हाम्रो आयो 85.3 meter square. 85.3 meter square हो। यो भागमा नै हामीले प्लास्टर गर्नुपर्ने छ। अब हामी यतापट्टि गर्नुहोस् ल। अब रेट हामीलाई दिएकै छ rupees 250 per meter square। अब total cost of plaster, total cost of plastering। ल, प्लास्टरिङ गर्दा टोटल कस्ट कति आउँछ त भन्दा RS 250 यसको रेट हो, इन्टु प्लास्टर गर्नुपर्ने एरिया भनेको 85.3 आयो। ल, अब यो आरएसमा आउँछ, मल्टिप्लाई गरिदिन्छु म, इन्टु 250 गर्दा 21,325 आयो। 21,325 यसको कस्ट आयो है त। ह्यान्ड्स अथवा देयरफोर जे लेख्नुहोस्, the total cost of plastering equal to RS 21,325 भनेर लेखिदिने। अब सी नम्बरमा अर्को प्रश्न हामीलाई सोधिएको छ भाइ बहिनीहरू। Find the total cost of painting the ceiling of the room at the rate of rupees 110 per square meter। ल हेर्नुहोस् त, सिलिङमा पेन्ट गर्नु छ। सिलिङमा पेन्ट गर्न 110 पर स्क्वायर मिटरको दरले कति खर्च आउँछ भनेर हामीलाई सोधेको छ है त। रेट अफ पेन्टिङ लेखौँ पहिला सुरुमा। Rate of painting equal to RS 110 है, 110 पर स्क्वायर मिटर भनेको छ, पर मिटर स्क्वायर भनेको छ। अब हामी त्यसैले सिलिङको एरिया, अघि मैले भनेको थिएँ सिलिङको एरिया र फ्लोरको एरिया सेम हुन्छ, हामी एल इन्टु बी गरेर निकालौँ सिलिङको एरिया। ल, area of ceiling equal to L into B नै हुन्छ। लेन्थ भनेको 6 मिटर छ, मल्टिप्लाई बाई ब्रेथ भनेको 5.7 मिटर छ। ल, हामी यसलाई मल्टिप्लाई गरी निकालौँ। 6 meter multiply by 5.7 हामीसँग आउँछ 34.2, 34.2 meter square यसको सिलिङको एरिया आयो। यो सिलिङको एरियामा हामीले पेन्टिङ गर्नु छ। टोटल कस्ट निकालौँ। Total cost equal to RS 110 multiply by 34.2 गरौँ इक्वल टु आरएस, यसलाई मल्टिप्लाई गरिदिए पुगिहाल्यो, गुणा गरिदिए। ल, 3762 आउँछ। यसरी हामीले यो हिसाब गर्न सक्छौँ भाइ बहिनीहरू। तर यहाँ नेपालीमा अलिक फरक रहेछ प्रश्न। उक्त कोठाको भित्तामा प्रति 3 वर्ग मिटरको रु 110 का दरले रङ लगाउन लाग्ने खर्च पत्ता लगाउनुहोस् भनेको छ। फोर वालमा भनेको रहेछ, नेपालीमा चाहिँ, इङ्ग्लिसमा सिलिङमा भन्यो, केही फरक पर्दैन भाइ बहिनीहरू। म यहाँ चाहिँ के भनेको छ, 3 वर्ग मिटर, 3 वर्ग मिटरको 110 भनेको छ। 110 डिभाइड बाई 3 गर्नुहोस्, रेट आउँछ। अनि योसँग 85.3सँग मल्टिप्लाई गरिदियो भने त्यो पनि निस्किहाल्छ है। फेरि याद गर्नुहोस् त, अर्को नेपालीमा भनेको तरिकाले गर्न मन लाग्यो भने 3 मिटर स्क्वायरको 110 आउँछ रेट चाहिँ। 1 मिटर स्क्वायरको 110 डिभाइड बाई 3 गर्नुहोस्, अनि जति आउँछ त्यसलाई फेरि यो फोर वाल एक्सक्लुडिङ विन्डो डोरको फोर वाल छ 85.3, त्यसले इन्टु गरिदियो भने यो निस्किहाल्छ है भाइ बहिनीहरू। अब यसरी भाइ बहिनीहरूले यसलाई जान्नु पर्यो र योसँग सम्बन्धित प्रश्नहरू म यहाँ दिनेछु, यी प्रश्नहरू पनि प्र्याक्टिस गरेर अगाडि बढ्नु पर्यो है त।